दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अर्थविज्ञ राजनीतिक विश्लेषक डाक्टर दिलनाथ दंगालसँग आज हामी संवाद गर्दैछौँ। यो कठिन घडीमा उहाँसँग यो संवाद गर्दैछौँ। देश शोकाकुल अवस्थामा छ र कैयौँ अझै अज्ञात छन्, उहाँहरूको सकुशल उद्धार होस् हामी यो कामना गर्न चाहन्छौँ। धेरैले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। पीडित परिवारप्रति समवेदना छ र यो कठिन घडीमा सक्दो सहयोग गरौँ। हामी सबै उद्धारको कार्यमा चाहिँ लागि परौँ। आफ्नो पक्षबाट जति सकिन्छ त्यति चाहिँ हामी आबद्ध भएर संलग्न भएर चाहिँ सहयोग गरौँ। सत्य तथ्य सूचना सम्प्रेषण मात्रै गरौँ, अनावश्यक रूपमा चाहिँ सूचना सम्प्रेषण पनि नगरौँ। आज हामी यो अनुरोधका साथै आज हामी संवाद गर्नेछौँ अर्थविज्ञसँग। यो विपत्ति आउनुको कारण, विपत्ति आउँछ तर विपत्तिको बारेमा हामी सजग बन्ने प्रयास गर्नुपर्छ, तर त्यो पाटोमा हामी बनेको बनेन भने महत्त्वपूर्ण विषय हो। प्रकृतिले पटक पटक सानो स्केलमा हामीलाई सूचना दिइरहेको थियो। योभन्दा पनि धेरै पटक अगाडि पनि धेरै घटना घटिसकेको छ। पूर्व पनि हिम पहिरो गएको घटना हामीसँग छ, भोटेकोसीमै बाढी गएको घटना हामीसँग ताजै छ, जसले धेरै नेपालीको ज्यान लियो। तर त्यसपछि हामीले केही बहस पनि गऱ्यौँ, संवाद पनि, तर त्यसपछिको चाहिँ बहस र अध्ययनको पाटोमा हामी कति चाहिँ सफल रह्यौँ, हाम्रो प्रयास कति बलियो रह्यो त प्रकृतिसँग हामी चाहिँ बस्नुको लागि, यो विपत्तिसँग बस्नुको लागि र सङ्कटग्रस्त क्षेत्रलाई सजग गराउनुको लागि आम जनतालाई हामीले कति काम गर्नु महत्त्वपूर्ण विषय हुनसक्छ। विपत्ति आएपछि, विपत्ति आइसकेपछि मात्रै हामी तयारी गर्नु र त्यो काम गर्नु महत्त्वपूर्ण भन्दा पनि, बुद्धिमानी भन्दा पनि त्यो विपत्ति भन्दा पूर्व विपत्ति आउन सक्छ भनेर चाहिँ सतर्क हुनु सबसे ठुलो बुद्धिमानी हो। र यो पाटोमा हामी कति सफल छौँ, कति असफल छौँ त आज हामी यसको पाटोमा कैयौँ पाटोमा संवाद गर्नेछौँ। यो घटनालाई कैयौँले अचानक होइन, हाम्रो लापरवाही हो। हामीले विगत लामो समयदेखि अध्ययन गर्न सकेनौँ। हिमालतिरका चाहिँ लगायत जोखिमपूर्ण अवस्थामा रहेका चाहिँ तालको अवस्था के छ त, त्यो भूभागको अवस्था के छ, त्यसको अध्ययनमा हामी सक्यौँ भने विज्ञहरूको बुझाइ छ र केहीले यसलाई भगवान भरोसा पनि भन्ने गरेका छन्। लामो समयदेखि आइपरेको खण्डमा चाहिँ हामी चाहिँ तयार हुन्छ, त्यसमा चाहिँ काम गर्छौँ भन्ने पाटोमा चाहिँ यो खालको संवाद चलिराख्दाखेरि आजका विज्ञलाई हामी सोध्नेछौँ क्षति कति भयो त। अकल्पनीय क्षति भएको छ, अकल्पनीय नै बाढी पऱ्यो, भीमकाई बाढी हामीले देख्यौँ। सम्भवतः यो लामो इतिहासमा ठुलो भयङ्कर हामीले बाढी भोग्न बाध्य भयौँ र धेरैले ज्यान गुमाएको छ, त्यही ठुलो क्षति भएको छ, खर्बौँको क्षति भएको छ। यो हुनुको कारण के हो र अब यहाँबाट चाहिँ माथि कसरी उठ्ने, अब सङ्कट टर्यो या थुप्रै सङ्कटका चाङहरू छन्, त्यो सङ्कटको लागि हामीले कसरी काम गर्नुपर्छ, यी पाटो हामी संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अर्थ राजनीति विश्लेषक डाक्टर दिलनाथ दंगाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो कठिन घडीमा तपाईँसँग संवाद गर्दैछु।
हजुर
तपाईँ एउटा बौद्धिक वर्ग र लामो समयदेखि नेपालको अर्थ राजनीतिमा र विज्ञ विश्लेषण तपाईँले संवाद गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ।
हजुर,
फेरि यो कठिन संवादमा तपाईँलाई जोड्नुको कारण के हो भने जति यो घटना हामी माझ आइपरेका छन् विगत लामो समयदेखि नै, हिजोसम्मका घटना सानो स्केलमा भए पनि ती घटनाले पनि हामी जोखिमको हिसाबले उच्च स्थानमा छौँ है भन्ने संसारले पनि व्याख्या गरेकै थियो। एउटा पर्यावरण हुनुहुन्छ, अरू कारण पनि होला। यो पाटोमा हाम्रो त्यसपछिका प्रयास रहे रहेन, मैले अघि पनि जोडेँ, भोटेकोसीमा पनि गत वर्ष पनि बाढी आयो, त्यसमा पनि धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाए, पूर्वमा थामे हिम पहिरो गयो, त्यसमा पनि। र यसपटक हेर्दाखेरि निकै नै हाई स्केलमा जो सम्भवतः हामीले कल्पना पनि गरेका थियौँ त्यो स्केलमा चाहिँ क्षति भोग्न बाध्य भएका छौँ। यो घटना हुँदै गर्दाखेरि तपाईँले बुझ्दाखेरि योभन्दा अगाडि हाम्रा प्रयास भयो कि भएनन्, यो खालको सङ्कट आउला, यो खालको घटना घट्न सक्छ भने यो पाटोमा चाहिँ काम भयो कि भएन तपाईँले बुझ्दाखेरि?
यस्तो देखिन्छ हामी कहाँ है, तपाईँले पृष्ठभूमिमा नि भन्नुभयो, हामी कहाँ सबैभन्दा कमजोरी के हो भने जतिखेर घटना घट्यो त्यतिखेर अब चाहिँ हामी जोगिनुपर्छ है, अब चाहिँ हामीले केही गर्नुपर्छ है, हामीले केही गरेनौँ भनेर हामीलाई लाग्छ। त्यो सेलाएपछि अथवा यो घटना अलिक कम भएपछि जसलाई यसको चोट पर्यो उसले दुई पुस्ता तिन पुस्तासम्म त्यो चोट भोगिरहन्छ। बाँकी समाज राज्य सबै चाहिँ यो लगभग लगभग बिर्सिने अवस्था आउँछ। तपाईँ भूकम्पमा हेर्नुहोस्, तपाईँ नाकाबन्दीमा हेर्नुहोस्, कोरोनाको बेलाको हेर्नुहोस्, तपाईँ भोटेकोशीमा योभन्दा पहिला गएको बाढी पहिरो यसै गरी थुनिएर त पहिला पनि भोटेकोशीमा यो खालको बाढी आएकै हो, आएकै हो होइन।
सेतीमा पनि आएको थियो,
त्यसले गर्दाखेरि कहिले पनि हामीले यसबाट सतर्क हुन चाहेनौँ, एउटा कुरा त्यो हो। अथवा अर्को कुरा के हो त भन्दा हाम्रो जनताको पक्षबाट पनि केही कमजोरी छ। हामी के गर्छौँ भने अलिकति भए यी काठमाडौँमा हेऱ्यो भने देखिन्छ, काठमाडौँ बाहिर पनि त्यो देखिन्छ, अलिकति भयो भने खोलामा 10 फिट मात्रै अगाडि लान सक्यो भने एउटा कोठा निक्लिन्छ। खोलाले आखिर के गर्छ र खोलाले केही गर्दैन, अनि सरकारले हट नभनुन्जेल हट्दिनँ। हामी सरकारका लागि, पुलिसका लागि, प्रशासनका लागि, हामीले त्यो गर्दै गर्दै गएर खोलालाई पनि सानो बनायौँ एकातिर, अर्कोतिर खोलाका नजिकहरू घर बनायौँ, अर्कोतिर हामीलाई यस्तो हुन्छ है भन्दा भन्दै पनि हामीले के होला र भन्ने जस्तो अलिकति हाम्रो पक्षबाट पनि केही केही सजगतामा कमजोरी छ। तर त्योभन्दा ठुलो चाहिँ कमजोरी राज्य पक्षबाट छ भन्छु। विगत लामो समयदेखि म तपाईँलाई उदाहरण दिन्छु, जस्तै विज्ञको कुरा पनि तपाईँले यहीँ गर्नुभयो। हाम्रोमा विज्ञ चाहिँ के हो भने चुनाव जितेर गइसकेपछि एउटा वडा सदस्य पनि त्यो विज्ञ हुन्छ, सबैभन्दा ठुलो विज्ञ त्यो हुन्छ। जस्तै अहिले भनेको त तपाईँ मौसमविदको कुरा होला, भूगोलविदको कुरा होला होइन, अब हिउँ पहिरोविदको कुरा होला होइन, तर एउटा वडा त्यहाँको वडा सदस्यले चाहिँ आफू चाहिँ ती विदभन्दा पनि आफू जान्ने हुने हाम्रो जुन परक उनीहरू कार्यान्वयन गर्ने मात्रै हुन्, तर आफै विज्ञ हुने प्रक्रियाले पनि हामीलाई समस्या ल्याएको छ। मैले कहाँनिर जोडेँ त भन्दा
त्यसो यसको पछाडि धेरै कारणहरू छन्, पर्यावरण मात्रै होइन, हिमताल मात्रै धेरै कारणहरू छन् यसको पछाडि।
हो, त्यसकारण मैले के भन्न खोजेको त भन्दा हाम्रो तपाईँले भनेको जस्तो जस्तै भूकम्पीय दृष्टिकोणले पनि हामी चाहिँ उच्च जोखिममा छौँ, खोला नाला पहिरोको हिसाबले पनि हामी उच्च जोखिममा छौँ।
उच्च जोखिममा
किनभने दुई खालका हामीले हेर्नुपर्छ खोलासँग। एउटा चाहिँ जो चिनसँगबाट आएका र पटक पटक चाहिँ हिम पहिरो अथवा हिमताल फुटेर आउने खतरा हुने, र अर्को नेपालबाटै आउने नदीहरू। नेपालबाट आउने नदीहरूलाई एक खालको सजगता अपनाउँदा हुन्छ, तर जो चाइनाबाट आउँछ ती नदीहरू चाहिँ एक त अर्को देशबाट आउने बित्तिकै हाम्रो आफ्नो पहुँच कम हुन्छ। अर्को त हिम नदीको चाहिँ अथवा चाहिँ हिम पहिरोको चाहिँ नेचर कस्तो हुन्छ भने तपाईँ एकै ठाउँ डह्रो भएर कम्प्याक्ट भएर बसेको हुन्छ, अब त्यो लड्छ। अहिले भएको त हिम पहिरो गएको हो नि त, कुनै ताल फुटेको त अहिलेसम्म प्रमाणित भएको छैन, त्यत्रो ठुलो पानी परेको पनि छैन। त्यसकारण हिम पहिरो जाँदाखेरि चाहिँ के हुन्छ त भन्दा त्यसको वरिपरि र जमेर बसेको पानीलाई पनि त्यो पहिरोले चाहिँ दबाब दिन्छ, अनि आफू पनि पग्लिन्छ, पग्लेपछि त्यसको चाहिँ आयतन पनि बढ्छ। त्यसपछि उसले वरिपरि भएका जुन पानीको छालले वरिपरि भएका साना तलाउहरू जुन थिए ती सबैलाई फुटाउँछ र एकैचोटि उसको चाहिँ उसले अनि त्यहाँ भएको लेदो माटो ढुङ्गा बालुवा गिटीहरू एकैचोटि लिएर आउँदाखेरि ठुलो रूपमा र एकदमै हाई स्पिडमा, किनभने कुन नदी चाहिँ को बहाव कति छ, जस्तै तपाईँ भनौँ न त्यही जुन त्रिशुली नदी अथवा भोटे खोला चाहिँ खास थियो, त्रिशुली नदी यता गोसाइकुण्डबाट आएर धुन्चेभन्दा अलि मासतिर मिसिएपछि त्यसपछि त्रिशुली भएर आउँछ। त्यसको बहाव तपाईँले अस्ति हेर्नुभयो भने चाइनादेखि धुन्चेसम्म आइसक्दाखेरि 55 किलोमिटर प्रति घन्टाको गतिमा छ।
प्रति घन्टा।
त्यही तल त्रिशुलीमा देवीघाटमा आउँदा 20-25मा झरेको देखिन्छ र त्यही चितवन पुग्दाखेरि 5-7मा छ। भनेपछि नदीको बहाव कस्तो छ, नदी कहाँबाट आइरहेछ, त्यस्तो छुट्टा छुट्टै चाहिँ सुरक्षा व्यवस्था अपनाउनु पर्थ्यो।
भूधरातल कस्तो छ हेर्नु पर्यो, भूधरातल कस्तो छ भने हेर्नु पर्यो त्यसमा।
हजुर हो, हेर्नु पर्यो। अब मैले यहाँनिर फेरिलाई पनि चाहिन्छ, यहाँ के गर्न सकेको भए हुन्थ्यो त भन्दा जस्तै विशेष गरेर दुईटा नदीमा यो एकदमै खतरा छ। एउटा यताको भोटेकोशी, अर्को यो अहिले भएको भोटे खोला, यो दुईटामा यो चाहिँ कस्तो के गर्न सकिन्छ त भन्दाखेरि मैले हिजो बेलुका मात्रै पनि विज्ञहरूसँग कुरा गरेको थिएँ यही विषयमा। उहाँहरूले के भन्नुहुन्छ भने नेपाली पैसा 50 देखि 60 करोड खर्च गर्यो भने 3वटा क्यामेरा चाहिँ साइरन जडित आउँछ र कम्तीमा त्यो सिमानामा चाइनासँग मिलेर चाइनाको सिमानामा हामीले त्यो राखेको भए त्यसले चाहिँ त्यो जब एउटा क्षमा लेभलभन्दा माथि जब पानीको सतह बढेर आउँछ तब उसले साइरनबाट सङ्केत गर्छ। त्यो सङ्केत गर्ने बित्तिकै हामी भाग्न सक्थ्यौँ। अहिले त कसरी आयो तपाईँले हेर्नु भने मान्छे बसिरहेछ, 4 तलाको घरभन्दा माथि आइरहेछ भनेपछि भाग्न पाउने अवस्थै आएन नि, होइन र?
त्यो त प्रश्न पार्दैन यसमा, थोरै म जोडिहालेँ तपाईँलाई, रोकिहालेँ मैले यहाँनिर। तपाईँले महत्त्वपूर्ण विषय सुनाउनु भयो। अबको त ठिक यो सुझाव तपाईँले भन्नुभयो यो गर्नुपर्छ भन्ने कुरो पाटो त ठिकै छ होला। नेपालमा धेरै पटक चाहिँ नि जलवायु परिवर्तन सम्बन्धीका चाहिँ सम्मेलन बस्यो सरकारकै तर्फबाट, र हामी बाहिर पनि जान्छौँ, प्रतिनिधिहरू पनि पठाउँछौँ, विभिन्न ठाउँ पनि पठाउँछौँ नि, यो त यथार्थ भएको घटना हो नि त। अनि यति भोल्युमको यति क्षति हुनसक्छ है, यति क्षेत्र उगड्न सक्छ। तपाईँले भन्नुभयो 5 तला घर त डुबाएर चाहिँ नि त्यसलाई लेदोमा परिणत गरिदिएको छ हेर्दाखेरि 200-300 मिटरसम्म चाहिँ पानी पुग्यो भने पनि संवाद हुन थालेको छ। 200-300 नभए 100 मिटरभन्दा माथिसम्म त पानी पुगेको छ हेर्दाखेरि।
पुगेछ पुगेछ।
भनेपछि यो खालको तपाईँले भनेको साइरनको चाहिँ व्यवस्था, यो खालको पानी यति आयो भने यति चाहिँ उगेड्न सक्छ, यति क्षति हुनसक्छ भन्ने हिसाबले चाहिँ नि व्याख्या विश्लेषण किन गर्न सकेनौँ, या हाम्रो काम चाहिँ व्याख्या विश्लेषण गर्ने होइन, या यो किन गरेन, या हाम्रो भत्ता मात्रै खाने, हामी सम्मेलनमा भाग लिने, सहभागी हुने, या प्रयास हुँदा पनि सरकारले मानेन।
यस्तो हो, यस्तो यस्तो हो, अब यस्तो हो। यसमा दुईवटा कुरा आयो। एउटा सम्मेलनमा गएका विज्ञहरूले के ल्याएर के दिए भन्ने कुरा आयो, होइन? अर्को कुरा हामीले त किन गरेनौँ भन्ने कुरा आयो। मैले तपाईँलाई अघि भने विज्ञहरू पहिलो कुरो हाम्रामा सम्मेलन लगायतका ठाउँमा विज्ञहरू जाँदा कतिजना विज्ञ जान्छन् र कतिजना सरकारी मान्छे जान्छन्, त्यो फरक आउँछ एउटा कुरा। त्यो
त्यसो विज्ञ कम जान्छन्, यसरी बुझौँ, विज्ञ कम जान्छन्।
विज्ञ कम जान्छन्, त्यो कुरा सत्य हो। जस्तै जतिसुकै विज्ञ भयो भने तपाईँको पहुँच चाहिँ त्यो सरकारसम्म छैन भने तपाईँ त्यहाँ जान सक्नुहुन्न। तर सामान्य सरकारको एउटा सामान्य कार्यकर्ता त्यहाँ गएको हुन्छ, त्यस्ता त हजारौँ उदाहरण छन्। पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यहाँ सिकेको कुरालाई ल्याएर त्यो जसले पठायो त्यसलाई त्यो विज्ञले रिपोर्ट दिन्छ कि दिँदैन, अर्को कुरा। अर्को कुरा त्यो दिएको रिपोर्टलाई चाहिँ सरकारले कार्यान्वयन गर्छ कि गर्दैन, अर्को कुरा। किनभने म आफै भोगेको, म करको विद्यार्थी, धेरै ठाउँमा करको त्यस्तो चाहिँ गोष्ठीहरूमा सम्मेलनहरूमा जहाँ गइन्छ, जहाँ चाहिँ 10 जना गएकोमा 1 जना 2 जना भन्दा हामी करको विज्ञ हुँदैनौँ। त्यो ल्याएको रिपोर्ट हामीले दियो भने दिने बुझाउने ठाउँ पनि हुँदैन, बुझाइयो भने त्यो कार्यान्वयन पनि हुँदैन। एउटा त्यस्तो समस्या देखिन्छ। अर्को कुरा के देखिन्छ त भन्दाखेरि जस्तै अहिले पनि साइरनै नभएको भनेर फेरि भन्न मिल्दैन, कहीँ कहीँ साइरनहरू राखेका छन्, तर त्यो साइरन चाहिँ कस्तो छ भने त्यहीँ नजिकै आइसकेपछि पानीको सतह बढ्न थालेपछि दिने साइरन हो। तर अहिले जुन ढङ्गले मैले 55 किलोमिटर प्रति घन्टाको गतिमा जुन आयो, मैले लेदो सहितको भनेर जुन हामीले देख्यौँ, त्यो दिने साइरन थिएन। यदि जस्तै अहिले चाहिँ चाइनातिरको जुन हिम पहिरो झऱ्यो, त्यो झर्ने बित्तिकै यो यति हिम पहिरो झर्दाखेरि यसको असर यहाँ पर्छ भनेर तत्कालै चाहिँ तपाईँ अहिले जस्तै सबैभन्दा धेरै क्षति भएको ठाउँहरू रसुवाको रसुवागढी, टिमुरे र स्याफ्रुबेसी एक नम्बर पहिलोमा सबभन्दा बढी त्यो तिनवटा क्षति भएको छ, किनभने त्यो चाइनाबाट नजिक छ। त्यसपछि अलिकति तपाईँको थोरै फराक पनि भएको, त्यो भूगोलमा धेरै परिचित हुन त म 77वटा जिल्ला घुमेको छु, तर मेरो अलिक परिचित भूगोल पनि हो त्यो। त्यसपछि अलिकति सहज छ र तपाईँले नुवाकोटको बेत्रावती, त्रिशुली बजार र देवीघाटमा असर गरेको छ, तर बढी त्यहाँ चाहिँ अलिकति फराक पनि भएको र बहाव पनि कम भएको भए पनि सहर चाहिँ एकदम खोलाको नजिकै भएको कारणले ती क्षेत्रमा असर गर्छ।
बढी।
हुँदा हुँदा हेर्नु होला, धादिङको चाहिँ फुर्के खोला, मलेखु र गल्छी अरू ठाउँ पनि छन्, मुख्य गरेर यी ठाउँहरूसम्म असर गरेको देखिन्छ, हेर्नुहोस् है। तर यदि हामीले चाइनाको जहाँ नाका छ त्यहाँ नै त्यो खालको व्यवस्था गर्न सकेको भए धनको त अब कति जोगाउन सकिन्थ्यो थाहा छैन, जनको त क्षति न्यूनीकरण गर्न सकिन्थ्यो नि एक। दोस्रो कुरा, अब यो सबभन्दा पहिलो सरकारले गर्नुपर्ने अबको ठाउँमा मैले देखेको त्यो एउटा पहिलो। दोस्रो कुरा, यता जुन भोटेकोशीको छ यो पनि सेम केस हो, किनभने यता पनि चाइनाबाट नै ताल फुटेर आउने अथवा हिम पहिरो आउने सम्भावना हुन्छ र यहाँ पनि त्यो खालको काम चाहिँ सरकारले मलाई के लाग्छ भने, हुन त हेर्नुहोस् अहिले 2 खर्ब बराबरको क्षति भयो, 2 खर्ब बराबरको क्षति हामीले बेर्यौँ, जबकि हाम्रो बजेट 21 खर्बको छ, 10 अर्ब बराबरको त अब तपाईँ यहाँनिर चाहिँ भर्खरै बिमा दाबी हुनेवाला छ, 10 लाख मान्छेहरू प्रभावित छन्, 15,000 मान्छेहरू यो दुई रात चाहिँ पुरै अन्धकारमा बसेको अवस्था हो अहिलेको त्यो तथ्याङ्क देखिन्छ होइन। अब खुलेका 1300 मान्छे हराइरहेका छन्, फलानु फलानु हरायो भनेकै 1300 हराइरहेछन्, लगभग 550 जतिको त सब नै भेटिसक्यो, तर नखुलेका मान्छेहरू हजारौँ हराइरहेछन्, तिनीहरूको अहिलेसम्म लेखाजोखा छैन। त्यसले गर्दा मैले अहिले मेरो अनुरोध सरकारलाई के हो भनेदेखि, हुन त हामी सबैले योमा सहयोग गर्नुपर्छ, सरकारले मात्रै गर्ने भन्ने कुरा हुँदैन, सबै क्षेत्रका मान्छेहरूले विदेशीहरूले पनि सहयोग गरिरहेछन्, हामी सबैले। र पहिला काम चाहिँ सरकारले के गर्नुपर्छ त भन्दा तिनीहरूको औषधि उपचार गर्ने, तिनीहरूको रेस्क्यु गर्ने। यद्यपि नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र सिभिल सर्भिन्टहरू नागरिकहरूले पनि गर्न त गरेका छन्, तर तिनीहरूलाई पुनर्वासको व्यवस्था गर्ने, औषधि उपचारको व्यवस्था गर्ने र त्यो दुईटा नदीमा चाहिँ त्यो साइरन चाहिँ यो वर्ष नै जडान गर्नुपर्ने मलाई पहिलो लाग्छ। दोस्रो कुरा, सबैभन्दा जटिल कुरा के देख्छु त भन्दाखेरि नेपालमा जम्मा हिजो बेलुका मैले विज्ञहरूसँग, विशेष गरेर मलाई इन्डियन मिडियाहरूले पछ्याइराखेका थिए र उनीहरूलाई अन्तर्वार्ता दिनको लागि मैले विज्ञहरूसँग बस्दाखेरि 60वटा सहर चाहिँ हाम्रो यस्तो रहेछन् जो चाहिँ खोलैको छेउमा छन्, तल्लो तटीय क्षेत्र जस्तो तपाईँ बेनी बजारै भन्नुहोस् न होइन, बेनी बजार भन्नुहोस्, पूर्वको तपाईँ झापाको दमकै बजार भन्नुहोस्, विराटनगरै भन्नुहोस् होइन, यस्ता तपाईँ बुटोल बजारै भन्नुहोस् न, नारायणघाट नै भन्नुहोस् न, यी चाहिँ के छन् त भन्दा यस्तै नदीका छेउमा छन्, तर नदीको बहाव फरक छ र ती क्षेत्रमा असर पटक पटक पार्छ, कटान गरेर लगेको छ, डुबाएको छ। तर यो खालको कल्पना नै गर्न नसक्ने अत्यन्तै भयावह र तपाईँ भन्नु न सँगै 10 जना हिँडिरहेछन्, अगाडिको 4 जना बचे, पछाडिको 6 जना त बगाएर लग्यो। हेर्नुहोस् त कस्तो दयनीय अवस्था छ। पानी आयो भनेर माथिबाट 2 तलाको मान्छे 1.5 तला झरेपछि त्यहीँबाट गएको अवस्था छ। यो अवस्था सृजना हुने हाम्रा 4-5वटा सहरहरू, 5-6वटा सहरहरू छन् र ती सहरको चाहिँ सबैलाई अर्को ठाउँमा पुनर्वास गर्नुको कुनै पनि विकल्प रहँदैन। यदि त्यो गर्न सकिएन भने यस्तो खालको दुःखद घटना हामीले कुन बेला कहिले भोग्नुपर्छ। किनभने यो त तपाईँले अघि भन्नुभयो नि, भन्नलाई चाहिँ के भनेको थियो भने यो वर्ष कम पानी पर्छ भनेर भनिएको थियो, तर हेर्नुहोस् त कहीँ खण्डवृष्टि भएको छ, काहीँ अल्पवृष्टि भएको छ होइन, मौसम परिवर्तनको कारणले गर्दाखेरि होइन, तपाईँको अब हुँदा हुँदा असोज कार्तिकमा गएर बाढी आउने स्थिति आएको छ। त्यसले गर्दा यो जुन मौसम परिवर्तनको असर छ त्यसलाई पनि ध्यान राख्दै 6-7वटा सहरहरू जुन छन्, हुन त 60वटा छन्, हामी सबै सार्न सक्दैनौँ, विश्वका धेरै ठाउँहरूमा त्यस्ता सहरहरू छन्। तर इन्डियनहरूले मसँग मिडियावालाहरूले के भनिरहेका छन् भने बद्री केदारनाथमा योभन्दा पहिला जस्तो खालको आएको थियो त्यही खालको आएको हो भनेर सोधेको थिएँ क्या मलाई। लगभग त्यो खालको वितण्डा देखिन्छ होइन। त्यसले गर्दा ती 5-6वटा सहर कहाँ व्यवस्थापन गर्ने गर्नुपर्छ र बाँकी अरूमा सुरक्षा व्यवस्था अपनाउनुको विकल्प देख्दिनँ मैले चाहिँ।
अझै गम्भीर विषय कहाँनिर छ भने तपाईँले अघि भन्नुभयो नि त, यो बाढीको माथिल्लो तहमा स्पिड पर 5 किलोमिटर पर आवर थियो, तर त्रिशुली आइपुग्दासम्म त धेरै टाइम लाग्थ्यो होला नि त, 3 घन्टा लाग्यो।
हो, बढी 55 किलोमिटर प्रति घन्टा, हो 3 घन्टा लाग्छ समय, 3 घन्टा समय हो त्यो।
3 घन्टा पछाडिको मान्छेलाई पनि हामीले बचाउन सकेन नि त, प्रश्न त यहाँनिर हो नि त।
हो, एउटा कुरा के हो भने यो चाहिँ यो दुई तिनवटा कुरा हो। जस्तै यो हामीले हुन चाहिँ सबैभन्दा धेरै अहिले शवहरू त्रिशुली के अरे चितवनमा निकालेको छ। यसको मतलब चितवनकै सबै त्यो भएर चाहिँ होइन, माथिबाटै गएको हो।
होइन, त्यो त माथिबाटै गयो होला नि, त्यो अर्को पाटो छ।
के भएको छ एउटा कुरा सत्य चाहिँ के हो भने अघि तपाईँले सुरुमा भन्नुभयो, हो हो हो, तपाईँले अघि भनेको के सत्य कुरा हो भनेदेखि हामीले धेरै चाहिँ मतलब जोगाउन सक्थ्यौँ, कतिपयले चाहिँ हामीले पत्याएनौँ, यति ठुलो आउला र यो खालको होला र भन्ने खालको पत्याएन, किनभने 6 लाखलाई त त्यहाँ SMS गएको छ।
तपाईँले बेत्रावतीको कुरा गर्नुभयो, त्यो त त्यहाँ पुग्न त धेरै टाइम लाग्थ्यो होला नि त, जोगाउन सक्थ्यौँ। अनि यहाँ प्रश्न त विज्ञहरूलाई उठ्ला नि त, सरकारलाई उठ्ला नि त, हामीले के गर्यौँ त्यसो, अनुसन्धान के गर्यौँ त भन्नु, अनुसन्धान त हुनुपर्थ्यो होला नि, यति स्केलमा पानी भने यति ढाक्न सक्छ, यति क्षति हुन्छ, हाम्रो अनुसन्धान खै त भन्नु खोजेँ।
हो हो, अब हो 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 हो, अनुसन्धान पनि तपाईँले भनेको जस्तो त्यत्रो ठुलो अनुसन्धान भएको, मलाई म एउटा अनुसन्धानमै लागेको मान्छे भएको हुनाले
अब त हामी सबैले बुझ्यौँ, अब सबैले बुझ्यौँ, तर विपत्ति आइसकेपछि बुझ्यौँ त यसको अर्थ छैन।
होइन यस्तो छ, विपत्ति आएपछि पनि तपाईँले विश्वको इतिहासमा हेर्नुभयो भने यस्ता धेरै ठुला विपत्तिहरू आएका छन्। जो घटना घट्यो साह्रै दुःखद भयो, श्रद्धाञ्जली दिने दुःख व्यक्त गर्न मात्रै सक्ने भयौँ र बाँकी रहेको अबका दिनहरूमा पनि बाँकीलाई बचाउनको लागि पनि अनुसन्धान गर्ने, त्यो अनुसन्धानको रिपोर्टलाई सरकारले कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गर्न जनताले सहयोग गर्ने हो भने त अब जीवितहरूलाई बाँकी दिनहरूमा सहज बनाउन सकिन्छ नि।
सङ्कट टरेको होइन, सङ्कट त अझै गम्भीर सङ्कट हामी माथि छन्।
सङ्कट टरेको त हुँदै होइन, बिल्कुलै हेर्नुहोस्, सङ्कट त मैले अघि तपाईँलाई भनिहालेँ, सङ्कट टरेको होइन। कतिपय ठाउँमा यस्तो ठाउँमा पहिरो गएको छ जुन मान्छेले जीवनमा कल्पनै गरेको छैन, त्यो ठाउँमा पहिरो गएको छ। मान्छेले जीवनै कल्पना नगरेको ठाउँमा भाँसिएको छ। जस्तै तपाईँ अस्ति यहीँ काठमाडौँको बाँसबारीकै कुरा गर्नु न, त्यस्तो ठाउँ त काठमाडौँको कम्तीमा 30-40 ठाउँहरू जुन बाँसबारीमा त्यो घर जुन तल गयो, अब अरू पनि जोखिममा छन्, 30-40 ठाउँ छ काठमाडौँ उपत्यकाभित्र त्यस्ता ठाउँहरू। त्यसलाई जोगाउन के त हामीले खोइ त यहाँ मैले भने दुई कोदालो खनेर उता दुईवटा इँटा राख्न पाइयो भनेदेखि अलिकति भए पनि ठाउँ आउँछ भन्नेमा छौँ क्या हामी। तर हामीले त्यसलाई कति दूरीमा घर बनाउने, कति उचाइका घरहरू बनाउने, त्यहाँ मुनिको माटोको परीक्षण गर्ने कि नगर्ने, स्लोपमा कस्तो खालको घर बनाउने होइन, यी कुराहरूमा पनि त हामीले कहाँ ध्यान दिएका छौँ। हामीले भनेको चाहिँ पालिकालाई फकाउने, खुसी पार्ने, पालिकासँग सहमति गर्ने अथवा प्रशासनसँग सहकार्य गरेर घर बनाउने, त्यो होइन। सबैभन्दा पहिला कसको कसको भनाइ मान्नुपर्छ भने विज्ञको भनाइ मान्ने हो घर बनाउँदा, अनि विज्ञले भनेको आधारमा प्रशासनसँग र ओडासँग बस्ने हो क्या। हेर्नुहोस्, ओडाले र प्रशासनले त केही पनि सामान्य दण्ड जरिमाना गर्छ, हो भएन, त्यो त भएन, राष्ट्रको हुनु पर्यो।
विज्ञ पनि पार्टी भइदिनु भएन, विज्ञ पनि राष्ट्रको विज्ञ हुन सक्नु पर्यो
जस्तै कस्तो छ भने ओडाले अथवा सरकारले कति 1,50,000 10,000 यही होइन जरिमाना गर्ने तपाईँलाई, तर प्रकृतिले के गरियो, कति के अकल्पनीय, जसको लेखाजोखा नै छैन त्यो खालको चाहिँ जरिमाना गर्यो नि त। त्यसकारण हामीले पहिला सोच्ने चाहिँ सुरक्षा होला नि त। त्यसकारण हामीले अब सोच्दा म त के भन्छु भने सरकारलाई पनि दोष लाउँ केही छैन, प्रशासन सबैभन्दा पहिला हाम्रो क्षति हुने हुनाले हाम्रो, किनभने सरकार कहाँ बस्छ भने त अत्यन्तै सुविधा सम्पन्न ठाउँमा बस्छ। हेर्नु होला, भूकम्प पनि सरकारका मान्छेहरूलाई त्यति क्षति पुगेको हुँदैन, महामारीमा पनि क्षति पुगिराखेको हुँदैन, तपाईँ नाकाबन्दीमा पनि क्षति पुगेको हुँदैन, अहिले ग्यासको अभाव पनि उनीहरूलाई छैन। सबभन्दा त्यसको समस्या भन्ने जनता हो नि।
जनता।
त्यसकारण हामीले नै सबैभन्दा धेरै सजग हुनुपर्छ। त्यसले गर्दा हामीले गर्ने हरेक क्रियाकलापले प्रकृतिलाई कति असर गर्छ, त्यसले हामी कति सुरक्षित छौँ, यो दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ।
त्यसो भए अब सबैलाई पाठ सिकायो त, अघि हामीले जोड्यौँ 72को भूकम्पले पनि हामीलाई पाठ सिकाएन, सेती नदीले पाठ सिकाएन हामीलाई, पूर्वमा चाहिँ हिमपरीले पाठ सिकाएन, गत वर्षकै भोटेकोसीले हामीलाई चाहिँ पाठ सिकाएन, अब त सिक्छौँ हामी।
यस्तो हो, पाठ त सिकायो, यस्तो छ, निकै गाह्रो छ। दुईवटा कुरा छ। एउटा कुरा हाम्रो बाध्यता पनि छ। तपाईँलाई भनौँ, त्यहाँ जुन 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 ठाउँमा अहिले सहर बसेको थियो, विशेष गरेर दुईवटा जिल्लामा, नुवाकोटमा र रसुवामा, त्यहाँ प्रकृति तपाईँले एउटा सिधा आँखाले हेर्नुभयो भने सबैभन्दा बस्ती बस्नलाई योग्य ठाउँ हो त्यो। जस्तै म तपाईँलाई भनिदिन्छु धुन्चे, धुन्चे जुन चाहिँ रसुवाको सदरमुकाम, त्यहाँ केही पनि असर परेको छैन, किनभने त्यो निकै उचाइमा छ त्यहाँ। त्यो खोर त्यो किनभने एक त त्यो घुमेर आउने बेलामै त्यहाँ आइपुग्दैन, अर्को त निकै उचाइमा छ, त्यो असर गर्दैन। तर झट्ट हेर्दाखेरि त्यहाँभन्दा तल तटीय क्षेत्रमा जुन सम्मपन छ त्यहाँ बाटो लान पनि सजिलो, बिजुली लान पनि सजिलो, सिँचाइ पनि सजिलो, उत्पादन पनि हुने, यी सारा कुराको लोभले मान्छे त्यहाँ गएर बस्यो होइन। र कतिको त्यहाँ बाहेक अन्त कहीँ पनि छैन। अर्को मान्छेको बाध्यता त जस्तै भनौँ न, तपाईँको अस्ति सुकुम्बासी किन डुबी डुबी बस्यो, त्यहाँभन्दा काहीँ विकल्पै छैन त।
होइन, अघि तपाईँले भनिदिएको जस्तै साइरनको पद्धति राखिदिया भए त
हो, त्यो भएको भए हुन्थ्यो। अनि एक खालका मान्छेहरू त्यहाँ कस्तो छ भने जस्तै व्यापार गर्न जानुभएको छ, जस्तै मेरो साथीहरू दुईजना पर्नु हो होइन, उसको परिवार काठमाडौँमा छ, उहाँहरू व्यापार गर्न जानुभएको थियो, व्यापार गर्न जानु उहाँहरू पर्नु हो होइन, कहिले त्यो पनि हुन्छ। त्यसले गर्दा यस्तोमा चाहिँ के हुन्छ भने त्यो सबैमा त हेर्नुहोस्, मैले भने नि तपाईँ 60-62वटै सहर छन्, 60-62वटा सहरमा चाहिँ सबै सहरमा हामी त्यसो गर्न सक्दैनौँ, हटाउन सक्दैनौँ। तर विशेष गरेर यो त्रिशुली नदीको जुन उद्गम बिन्दु छ, उद्गम त यतापट्टि गोसाइकुण्ड भयो, यता भोटेखोला जुन चाइनाबाट आउँछ त्यो र यता भोटेकोशी, यो दुईटाको विषयमा चाहिँ लगभग लगभग अब बस्तीमा निकै सोचेनौँ भने हामीलाई चाहे पहिरोले होस्, चाहे नदी थुनिएर होस्, चाहे बाढी होस्, यो खालको समस्या चाहिँ आइ नै रहन्छ। यो दुईटामा चाहिँ एकदम सजग हुनुपर्ने देख्छु म।
अझै पनि हिमालतिर हेर्ने भने ठुल्ठुला तालहरू छन्। यो त अझै यो कम स्केल भनिएको छ।
अनगिन्ती तालहरू छन्, हो हो हो
त्यो तुलना ती तुलना यदि ती फुट्ने हो भने यसको भन्दा भयङ्कर रूप तिनीहरूले दिन सक्छन् भन्ने संवाद चलिरहेको छ र कैयौँ जोखिमपूर्ण अवस्थामा छन् भन्ने संवाद पनि छ।
हो।
त्यसको बारेमा अध्ययन अब हुनुपर्छ पर्दैन?
यस्तो छ, जस्तै तपाईँलाई म अहिले भर्खरै भनौँ, म यहाँ आउँदा आउँदै यो चाहिँ चिनियाहरूले एउटा के जनाइरहेछन् भने यो छोचेन खोला र पुरेपु नदीको सङ्गम स्थल छ, त्यहाँ चाहिँ अहिले आएको भन्दा धेरै पानी जम्मा भएको यो एकदम छोटो अस्थायी रूपमा एउटा ताल बनिसकेको छ भनेको छ यो एक दुई दिनको बिचमा। अब त्यो फुट्यो भने त्यो फेरि त्यस्तै आउँछ, आउँदैन भन्नै सकिँदैन, आउँछै आउँछ।
फुट्यो भन्ने पनि आइरहेछ समाचार।
भलै क्षति गर्नुपर्ने जति गरिसकेको भएर अब नगर्ला, तर बाँकी त सजग हुनु पर्यो नि त, होइन र? अब यहाँ
तत्कालै नगरेर तत्कालै त्यहाँ मान्छे छैन अहिले।
अहिले छैनन्, तर के छ भने कतिपय उद्धार गर्न गएका मान्छेहरू पनि छन् नि त, आफन्त खोज्न गएका मान्छेहरू पनि छन्। कतिपय मान्छेहरूलाई त अब कस्तो छ भने घर आधा डुबेको छ, आधा बाँकी छ, अब खोसेर आफ्नो बस्ने घर व्यवस्थित गर्छु भन्ने लागेर पनि जालान्, सबै ठाउँमा प्रशासनको आँखा त पुग्दैन। त्यसले गर्दा तिनीहरू अथवा कतिपय अहिले पनि केही केही जीवित पशु चौपायाहरू त्यहाँ छ भनिएको छ होइन, साथीहरूले, पत्रकार साथीहरूले, अन्यहरूले चाहिँ केही चाहिँ तल जीवित अवस्थामा घुँडासम्म गाडिएर अथवा त्यो छन् भने तिनीहरूको पनि उद्धार गर्नु पर्यो होला होइन। त्यो ढङ्गले सजगता चाहिँ फेरि पनि अपनाउनु पर्ने अझै पनि म देख्छु, किनभने ठ्याक्कै त्यत्रै आउँछ, बाटो बनाइसक्यो, त्योभन्दा बाँकी क्षति गर्दैन भन्न सकिँदैन, त्यसको डबल आयो भने के हुन्छ, अझ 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 क्षति गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जोगिनुपर्ने अवस्था नै छ।
त्यो त यसको लेखाजोखा हामीले राख्ने अभ्यासै गरेनौँ, जतिखेर जे पनि हुनसक्छ। त्यसो भए त
होइन, त्यो त त्यो हुनसक्छ, जतिखेर जेसुकै पनि हुनसक्छ, यही हुन्छ भन्न सकिँदैन।
हरेक तालको हरेक जोखिम ठाउँको त अध्ययनहरू हामीले राखिराख्नु पर्थ्यो नि त।
हो छ हो। अझै तपाईँ भन्नु न, नेपालमै पनि कतिपय जस्तै छोरोप्ला लगाएका तालहरू त छन् त, जोखिममा छन्।
जोखिममा छन्, जसको परिणाम पनि ठुलो छ,
यदि त्यो भयो भने त योभन्दा धेरै क्षति हुन्छ नि त। हामीले त्यो विषयमा पनि कति सोचेका छौँ त होइन। पानीको सतह कतिभन्दा माथि आयो भने चाहिँ यो बस्तीलाई हटाउने त होइन, यहाँभन्दा बढी आएपछि अब यो फुट्ने सम्भावना हुन्छ, अथवा त्यसलाई फुट्न नदिनको लागि हामीले के व्यवस्था गरेका छौँ।
कस्तो परिणाम हुँदो रहेछ त।
विकसित देशहरूमा त त्यहाँबाट कुनै आर्टिफिसियल नदीहरू नै निकालेका उदाहरणहरू पनि हामीले प्रशस्त देखेका छौँ। आर्टिफिसियल नदी निकालेर, किनभने त्यो त अग्लो ठाउँमा छ, अग्लो ठाउँमै सिँचाइ गरेर फलफुल लगाएर त्यहाँबाट उनीहरूले त उत्पादनै लिएका उदाहरणहरू पनि छन्। हामीले त्यो विषयमा सोच्ने हो कि, अथवा त्यहाँबाट जलविद्युत निकाल्ने विषयमा सोच्ने हो कि, अथवा त्यहाँबाट जस्तै सुरक्षित खोला बनाएर पानीलाई पठाउने हो कि, हुँदामा के गर्ने हो त, त्यो विषयमा पनि हामीले सोच्नुपर्छ। तर त्यहाँसम्म हाम्रो न अध्ययन छ, न अनुसन्धान छ, न अनुसन्धान गरेर ल्याएको कार्यान्वयन भएको छ, न चाहिँ त्यहाँ चाहिँ सरकारको पक्षबाट सोच्ने गरिन्छ। त्यसले गर्दा यो चाहिँ एकदमै दुःखद हो। अब हेर्नु न, हाम्रो त एउटा मात्रै होइन के सङ्कट त, हामीसँग त निकै सङ्कटहरू छन्।
धेरै पटक आइसक्यो, धेरै पटक आइसक्यो।
हेर्नुहोस्, हामीलाई हावाहुरीको पनि सङ्कट। अब तपाईँलाई भनौँ न, हामी सुनामी आउँदैन सुनामी आउँदैन भन्छौँ, यो पनि सुनामी नै त हो नि, होइन र? त्यसले गर्दा हामीमा हावाहुरीको जोखिम पनि तराईमा त्यत्तिकै छ, आगलागीको जोखिम पनि हामीसँग त्यत्तिकै छ, बाढी पहिरोको जोखिम पनि हामीसँग त्यत्तिकै छ, भूकम्पको जोखिम पनि हामीसँग त्यत्तिकै छ, हिम पहिरोको जोखिम पनि छ, खुला सिमाना भएको कारणले कुनै रोगहरूको महामारी आयो भने त्यसको पनि जोखिम छ, चोरी डकैतीको पनि उत्तिकै जोखिम छ।
हिमपहिरोको जोखिम त्यत्तिकै, तर तयारी कमजोर छ।
हो, हाम्रो तयारी चाहिँ एकदम कमजोर छ। फेरि मैले तपाईँलाई भने नि, चाहनु हो भने अप्ठ्यारो छैन। जस्तै तपाईँलाई म एउटा कुरा भनौँ, चाइनाले यसलाई समयमै सजग गराएको कुरा आइरहेछ। मैले चाइनिज ऊहरू पनि हेरिरहेको छु, न्युजहरू तपाईँहरूले पनि हेर्नुभयो होला। तर अब त्यसलाई हामीले कति विश्वास गऱ्यौँ, कति पत्यायौँ, त्यसलाई कति जनसमक्ष लग्यौँ र जनताले कति त्यसलाई माने भन्ने कुरा यहाँनिर आउँछ।
विश्वास दिलाउने काम पनि त हाम्रो होला नि, डाटा यो प्रमाणसहित विश्वास दिनु पऱ्यो नि त उहाँहरूलाई त।
हो, पक्कै हो, पक्कै हो, पक्कै हो। तर दुईवटा कुरा हुँदो रहेछ, म तपाईँलाई भनिदिन्छु। तपाईँले कहिलेकाहीँ विश्वास दिलाउनु भयो भने के हुन्छ भने आतङ्क फैलायो भन्ने आरोप आउँछ। हेर्नुहोस्, विश्वमा तपाईँले यस्तो ठाउँमा हेर्नुभयो भने कहिले कहिले भविष्यवाणी नमिलेका पनि छन् नि, प्रकृतिको कुरा अनि पछि त निकै मिल्छन्, तर कहिलेकाहीँ यो ठाउँमा यस्तो हुन्छ है भनेर त्यहाँबाट मान्छे साह्रो एकदम सामान्य भएको हुन्छ। विदेशमा त्यसलाई सहज रूपमा लिइन्छ, तर हामी कहाँ त्यसलाई एकदमै असहज रूपमा लिइन्छ। उस्तै पर्दा त्यो निर्णयकर्तालाई हामीले कारवाही पनि गरिन्छ, तर उसले त टेक्निकल्ली आएको कुरालाई यस्तो छ भनिदिने मात्रै हो नि त। हामी अनभिज्ञ नै रह्यौँ।
तर यो पाटोमा त हामी सबै अनभिज्ञ रह्यौँ नि त, सरकारसम्म अनभिज्ञ थियो नि त यो पाटोमा त।
तपाईँ सुन्नु न, कोरोनाको बेलामा पनि त हामी अनभिज्ञ रह्यौँ नि। कस्तो रह्यो भने कोरोना लागेको मान्छे पल्लो घरको छतमा निक्ल्यो भने मलाई कोरोना सर्छ भनेर छतमा निक्लिन पनि नदिएका हो नि त हामीले, होइन र? हो, त्यस्तै हो यो पनि। हामी अनभिज्ञ रह्यौँ, हामी यो अल्पज्ञान भयङ्कर हुन्छ नि।
आज कोरोना खोप किन लायो भनेर पनि संवाद चल्न थाल्यो नि त, हिजो गलत गऱ्यौँ हामीले भन्ने पनि संवाद चल्यो आज, त्यसमा व्याख्या भएन।
चल्यो छ तपाईँ के रहेछ भने कोरोना भनेको त रुगाभन्दा अलिकति ठुलो रुगा रहेछ, रुगाको दाइ रहेछ। यो चाहिँ रुगाको भन्दा ठ्याक्कै डबल, जस्तो 2-3 फिट चाहिँ रुगालाई भन्छ भने 6 फिटको दूरी कायम गर्यो भने नसर्ने त रहेछ नि त। तर त्यो गएको भए जीवन निकै सहज हुन्थ्यो नि, होइन र? तर हामीले जीवनलाई कति कठिन बनायौँ भन्नु त। उपचार गरेनौँ, डाक्टरले उपचार गरेनन्, अरूको रोगको बिरामी पनि अब तपाईँको हेर्नु न त्यो कति दयनीय थियो, ट्र्याक्टरमा हालेर फालेर लगेको स्थिति थियो नि कोरोनामा। त्यस कारण अहिले पनि हामी अर्को दयनीय, हामीसँग अर्को एउटा चाहिँ कस्तो रह्यो भने नि दुःखद अवस्था नि हामीमा अब अभावको कारण हो या हामी अज्ञानताको कारण हो या हामीमा लोभ पलायो। तपाईँ लासलाई भेटेपछि मान्छेले निकालेर व्यवस्थित गर्नुपर्ने बेलामा कपालमा तानेर उसको सुन लिने कामसम्म हामी नेपाली गयौँ। कति दर्दनाक छ हेर्नुहोस् त, हामी कहाँसम्म गयौँ भन्नु त एकदम दुःखद हो कि होइन यो? यस्तोसम्म घटनामा चाहिँ हामी संलग्न हुन्छौँ। अब सिलिन्डरहरू निकालेको कुरामा चाहिँ मेरो अलिक फरक तर्क छ। जस्तै जसले सिलिन्डर निकाले त्यो छोडिदिएको भए पुरिन सक्थ्यो, बगेर जान्थ्यो।
त्यो फिर्ता गरिदिनुहोस् राज्यलाई,
उनीहरूले निकालेर राज्यलाई लगेर ल है, कुन कुन क्षेत्रका मान्छेहरूको सर्वस्व गए पनि एउटा सिलिन्डर बाँचेको छ, त्यहाँका क्षेत्रका मान्छेले भोलि चाहिँ ग्यास बाल्न नपाउँदा यो ग्यास लगेर दिनुहोस् है भनेर बुझाइदिने, किन रिसोर्सेस त खेर किन जान दिनु र, त्यहाँसम्म ठिक छ।
त्यो उद्धारको काम चाहिँ राम्रै भएको छ, तर त्यो राज्यलाई बुझाउनु पर्यो।
त्यो पाटो राम्रो छ, उद्धार पनि राज्य। तर दुःखद कुरा चाहिँ तपाईँ त्यो एउटा घटनाले तपाईँ हाम्रो सभ्यता, हाम्रो दिमाग, हामी नेपाली कस्ता छौँ भन्ने कुरा नि तपाईँ कपालमा पक्रेर तानेर सुन निकालेको एकपल्ट इमेजिन गर्नुहोस्, कति दुःखद छ क्या। हामी त्यहाँसम्म चाहिँ जानु हुँदैन थियो भन्ने कुरा हो। हामी नेपाली त्यस्तो होइनौँ, हामी नेपालीपन त्यो होइन, हामी त्यहाँसम्म जानु हुँदैन भन्ने। किनभने यहाँ त के देखियो त भन्दाखेरि मान्छेले कहिलेकाहीँ सुनिन्छ नि, मान्छेले एउटा 10,000 20,000को सुनको लागि मान्छे मारेर सुन लुटो भने त्यस्तै त हो नि होइन र? यो त त्यही देखिएन र। कमसेकम त्यो लासलाई निकालेर व्यवस्थित गरिदिएको भएदेखि त्यस पछाडि के गर्ने कुरा दोस्रो कुरा हुन्थ्यो। तर पहिले त्यो गर्दा हेर्नु भाटाले बाँसले तानी तानी 3-4 जना मिलेर यस्तो स्थिति, दुःखद स्थिति छ क्या।
अब त्यसो भए मैले फेरि यसैमा जोडेँ, अब यो संवाद केही दिन चल्छ र सामसुमै हुन्छ, तपाईँलाई के लाग्छ? किन मैले किन जोड्दैछु भने विपत्ति दूरदराज हिमालको क्षेत्रमा विपत्ति आएको होइन। केही वर्ष अगाडि भनौँ, गत वर्ष मात्रै काठमाडौँको राजधानी विपत्ति हामीले भोगेका हौँ।
हो,
ठुलै जनधनको क्षति भयो, बागमतीले आफ्नो आकार ठुलै परिवर्तन गरेपछि त्यसले विध्वंसै मचायो, त्यसपछि ठुलै संवाद चल्यो, त्यसपछि आजसम्म पनि त्यसको निकास के हो, त्यसलाई कसरी सुरक्षित बनाउने भन्ने अहिलेसम्म संवाद चलेको छैन, बहस पनि छैन, खाका पनि आएको छैन। भनेपछि हामी विपत्ति खेप्ने मात्रै जन्मेका हौँ कि त्यसमा समाधान पनि खोज्छौँ हामी
अब म तपाईँले भनेको ठाउँमा ठ्याक्कै जान्छु है। योभन्दा पहिला जुन भोटे कोसीमा आयो र जतिवटा विद्यालयबाट जान खोजेँ मैले एउटा शिक्षक भएको नाताले जतिवटा विद्यालयमा क्षति पुग्यो नि, ती विद्यालय अहिले पनि दुःखद तरिकाले विद्यालय चलाइराख्नु भएको छ सर।
त्यही ठाउँमा।
त्यही ठाउँमा हेड सरहरूले दुःखद तरिकाले निकै गाह्रो गरी चलाइराख्नु भएको छ। मैले त्यो किन जोड्न थालेको भने अहिले 12वटा विद्यालयहरू पूर्ण ध्वस्त भएका छन्, पूर्ण ध्वस्त भएका छन्। अब हेर्नुहोस् है त, अब तपाईँको चाहिँ 13वटा विद्युत गृहहरू जसमा 8वटा चलेका थिए, 5वटा चल्नेवाला थिए, त्यो नष्ट भएर 431.1 मेगावाट विद्युत चाहिँ के भयो त अहिले प्रसारण बन्द भएको छ। त्यसै गरिकन 40 किलोमिटर पक्की पुल पूर्णतया नष्ट भएको छ, 10 किलोमिटर आंशिक रूपमा नष्ट भएको छ, 13 किलोमिटरमा लेदो जमेको छ। अनि 41वटा पुल चाहिँ के भएका छन्, नष्ट भएका छन् र 5वटा झोलुङ्गे पुल नष्ट भएको छ। अब मैले यो किन जोड्न खोजेको भने अब तपाईँ अबको 6 महिनापछि जानुभयो भने लगभग जुन जुन पुलहरू नष्ट भए मुनिबाट चाहिँ के भइराखेको हुन्छ, गाडी गइराखेको हुन्छ, त्यो पुलको निर्माणको सुरुवात पनि भएको हुँदैन। झोलुङ्गे पुल त अब त्यो त्यहाँ लगभग बन्दै बन्दैन। एउटा के हुनसक्छ भने जुन 13 किलोमिटर सडकमा अहिले जुन हिलो जमेको छ, लेदो जमेको छ, त्यो अलिक छिटो चाहिँ के हुन सक्छ, हटाउन सकिन्छ।
हटाउन सकिन्छ।
तपाईँ 40 किलोमिटर पासाङ लामु राजमार्ग जुन रसुवाको पुरै क्षेत्र ध्वस्त भएको छ, अब त्यहाँ त ठुलो नाका हो चाइनासँगको। अब यदि त्यहाँनिर बुद्धि पुर्याउने हो भने र चाइनासँग सहकार्य गर्ने भने सम्भवतः एक वर्षमै बन्छ। तर अब हामी त्यसलाई कति राजनीतिकरण गर्छौँ त्यो कुरा थाहा छैन, होइन?
अर्कोपट्टि राजनीति पनि
सबैभन्दा खतरनाक त्यो मैले किन जोडिराखेको भने जस्तै यो अहिले चाहिँ हामीले हिजोदेखि अभियान सुरु गरेका छौँ। हिजो अलिकति आर्थिक सङ्कलन गऱ्यौँ, आज कपडा सङ्कलन गर्दैछौँ। हामी कुनै संस्था मार्फत, आधिकारिक संस्था मार्फत हामी पठाइदिन्छौँ। हामीले के भनेका छौँ, हामी पनि लिएर नजाउँ, कुनै राजनीतिक झन्डा र राजनीतिक टी सर्ट र राजनीतिक रूपका टोपी लाउनेलाई पनि दिँदै नदिउँ।
तर भइरहेछ त्यही।
उनीहरूले गर्ने गरून् नगरून् भन्छु म, तर हामी चाहिँ हामीले उठाएको
त्यहाँ मात्र होइन, सामाजिक सञ्जालमा चाहिँ नि पोर्टलहरूमा पनि त्यो संवाद आउँछ। एक थरीले चाहिँ नि बालेनले खतमै गर्यो, एक थरीले राम्रो गरेको भने प्रशंसा चलाएर अरू सबैले चाहिँ एक ठाउँमा उभिएर राष्ट्रहितमा काम गर्नुपर्छ। हामीले
अहिलेको कुरा त्यही हो। जस्तै कुनै पार्टीको मान्छेले पार्टीको झन्डै बोकेर अहिले जानुपर्छ भन्ने कुरा होइन। तपाईँले झन्डा बोक्दैमा र त्यहाँ गएर तपाईँले चामल एउटा चाउचाउ बाँड्दैमा तपाईँलाई ती जनताले भोट दिन्छन् भन्ने छैन। अबका जनता अर्कै खालका भइसके। त्यसकारण मैले तपाईँलाई किन जोडिराखेको त भन्दा अब यो एकदम सामान्य अवस्था भइसकिसकेपछि र त्यहाँ चाहिँ आवाजावाज सहज भइसकेपछि हामीले एउटा टिम बनाइरहेछौँ। हामी त्यहाँ जाने र त्यहाँ कति बालबच्चाहरू जो बाढीको कारणले पूर्णतया पढ्न बन्द भए तिनीहरूको टार्गेट हामी शिक्षकले गर्न सक्ने जम्मा एउटा त्यति हो। तिनीहरूलाई पढ्नको लागि स्कुल कलेजको व्यवस्था गर्ने हो कि फी गरिदिने हो कि लत्ता कपडा ब्याग जे जे गर्न सक्छौँ हामी त्यो एउटा चाहिँ व्यवस्था गरौँ हाम्रो तर्फबाट भन्ने हाम्रो एउटा सोचाइ छ। जति बालबालिकाहरूलाई अहिलेको यसले असर गर्यो, कतिको घरै गयो भने अब घरै गयो बस्न छैन यो वर्ष नपढ भन्ला नि त बुवा आमाले, तर उसको निरन्तरता होस् यो खालकोमा। अब त्यो बेला पनि म एउटा रिपोर्ट त त्यहाँ ल्याउँला, तपाईँहरू पनि जानुहोला। र यो पुराना ठाउँका घटना हेर्दाखेरि हामीले सोचेर यो घटनाबाट पाठ सिकेर अब योभन्दा पछाडि यस्तो नहोस् भन्ने गरिकन हामी जान्छौँ भन्ने चाहिँ विगत हेर्दा म चाहिँ त्यो विश्वस्त हुन सक्ने आधार चाहिँ छैन।
विश्वस्त हुन्छ छैन, आधार छैन,
तर फेरि पनि मेरो अन्तिममा सरकारलाई र सम्पूर्ण सरकारवालालाई के हो त भन्दाखेरि सबैभन्दा पहिला उद्धार गरौँ, उद्धार गरेकालाई सही ठाउँमा लगेर राखौँ, औषधि उपचारको व्यवस्था गरौँ र फेरि तत्कालै बर्खामा त्यो खालको चाहिँ घटना घट्न सक्छ होइन, ग्लोबल वार्मिङको कारणले जतिखेर जे पनि हुन्छ त्योबाट जोगिने व्यवस्था गरौँ। र विशेष गरेर यो दुईटा खोलामा चाहिँ दुईतिरको भोटेकोशीमा चाहिँ जहाँनिर चाइनाबाट आउँछ त्यहाँनिर चाहिँ हामीले तत्कालै यो एकदम अत्याधुनिक खालको चाहिँ साइरन हो यो, त्यहाँ चाहिँ त्यो मुहानमा त्यो अलिकति थोरै तलमाथि हुनासाथ उसले सङ्केत दिन्छ, त्यो साइरन चाहिँ तुरुन्तै जडान गरौँ। र त्यति मात्रै होइन, हामीसँग जहाँ हिमालबाट आउने सबै नदीहरू छन् सबै नदीहरूमा त्यो प्रक्रिया गरौँ, त्यत्रो ठुलो खर्च पनि लाग्दैन। त्यति भएन भने हामीले विदेशी संस्थाहरूसँग आह्वान गऱ्यौँ भने पनि कति अहिले त विदेशी संस्थाहरूले आफ्ना बनाइरहेका चिजहरूलाई प्र्याक्टिकल गर्नको लागि पनि अथवा त्यस्ता देशहरूका लागि भने छुट्टै कोटा बनाउन पनि थालेका छन् क्या, त्यस्ता ठाउँहरू खोज्यौँ। अहिले त नेटमा खोज्न गाह्रो छैन, त्यसरी व्यवस्थित गरौँ। त्यसो गऱ्यौँ भने आगामी दिनहरूमा हामीले यस्तो खालको अकल्पनीय घटनाहरू भोग्नु पर्दैन। नत्र भने हरेक पटक हरेक वर्ष एउटा न एउटा यस्तो नियति आउँछ, तपाईँ हामी बस्छौँ, छलफल गर्छौँ, सबैको मन रुन्छ, तहस नहस हुन्छ, त्यसपछि हामी दसैँ आउँछ, दसैँ मनाउन थाल्छौँ, सबै कुरा हामी त्यही सँगसँगै बिर्सन्छौँ।
सबै बिर्सिन्छौँ। अब दसैँपछि काम गर्नुपर्छ, त्यसमा हामीले अध्ययन गर्नु पऱ्यो, सबै अध्ययन गर्नु पऱ्यो।
होइन होइन, अध्ययनका काम र ती जडान गर्ने काम दसैँ पछाडि गर्नुपर्छ। अहिले उद्धारका काम, औषधि उपचारको काम, बिरामीलाई उपचार गर्ने काम, फेरि कोही त्यस्तो हुन्छ भने तिनीहरूलाई सुरक्षित ठाउँमा ल तपाईँ हेर्नु तल सबैभन्दा भएको छ, हजारौँ मान्छे माथि डाँडामा छन्, न त्यहाँ पाल छ। अहिले पनि, अहिले बिहानको मात्रै कुरा म गरिरहेको छु तपाईँलाई, बिहान मात्रै साथीहरूसँग कुरा गरेको, त्यहाँ माथि न बस्ने ठाउँ छ, न पाल छ, न खाने चाउचाउ छ, न पानी छ, केही पनि छैन के, नाङ्गो डाँडामा बसिरहेछ। राज्यले चाहँदाखेरि त्यति त कमसेकम डाँडामा पाल हालेर राख्न त सक्छ नि त। हामी त्यो पनि गरिसक्ने अवस्था छैन। यद्यपि तल चाहिँ हेलिकप्टरबाट, नेपाल प्रहरीबाट, जनपद सरी के अरे सशस्त्र सैनिक र नागरिक समाज पत्रकार लगायतका साथीहरूले एकदमै गर्नुभएको छ। तर जुन ढङ्गले माथि गएकालाई व्यवस्था राज्यसँग जुन आफ्नो त्यति गर्ने क्षमता चाहिँ नेपालसँग छ क्या।
यसैमा मैले तपाईँलाई अर्को सोधिहालेँ, यो विपद व्यवस्थापनको पार्टमा पनि अघि तपाईँले भन्नुभयो हामी झन्डा बोकेर पनि गएका छौँ, यो अभ्यास देखिन्छ विगतदेखि नै। कैयौँ मान्छे चाहिँ नि एकजना चाहिँ सांसदलाई त अरूले पनि त्यहाँ सहयोग गरिरहेको देखिन्छ हेर्दाखेरि।
हो हो,
जुन ठाउँमा चाहिँ नि हामी सहयोगको लागि भनेर गइरहेछौँ त्यहाँ चाहिँ नि हामीलाई नै सहयोग गर्ने हो भने त्यो सांसदको त्यहाँ जानुको अर्थ के हो होला? यो पार्टमा त सबसे बलियो संयन्त्र भनेको हाम्रो आर्मी या सशस्त्र प्रहरी, पुलिस प्रहरी नै हो, किन उहाँले तालिम लिएको हुन्छ, ट्रेनिङ लिएको हुन्छ। हामी त्यहाँ भरिभरा हुनुभन्दा पनि कुन संयन्त्र चाहिँ बलियो हो त?
त्यसलाई किन हामी प्रयोग गर्न चाहँदैनौँ?
यो कति लाजमर्दो कुरा छ भने नि, हाम्रा नेताहरू, सांसदहरू,
केही सांसदलाई चाहिँ त्यहाँ अरू अरू मान्छेले चाहिँ त्यो हिलोमा चाहिँ टेकेर उहाँलाई चाहिँ बोकेर लाँदै हुनुहुन्थ्यो,
उहाँहरूलाई के लाग्छ भने नि, यो नेपाल चाहिँ हाम्रो ठेक्कामा परेको हो र हामीले यसलाई जसरी पनि गर्न हामीलाई छुट छ भन्ने मानसिकता विकास भएको हो कि जस्तो लाग्छ। फर्मल औपचारिक कार्यक्रममा चाहिँ टी सर्ट र हाफ प्यान्ट लाएर स्पोर्ट्स सुज लाएर दौडिराखेको देखिन्छ। जहाँनिर चाहिँ हाफ प्यान्ट र टी सर्ट लाएर गएर उद्धार गर्नुपर्ने ठाउँमा चाहिँ सुट लाएर, हिल चप्पल लाएर, तपाईँको चाहिँ टिलिक्क टल्किने जुत्ता लगाएर उहाँहरू जानुहुन्छ।
हिल चप्पल लगाएर
अनि उहाँहरू एउटा नेतालाई सुरक्षा गर्नको लागि, हिँडाल्नको लागि चारवटा चाहिँ त्यहाँनिर सैनिक प्रहरीहरू वा सेक्युरिटी चाहिन्छ।
अझ उहाँ बोल्दै हुन्छ यो फुट्की नखिच्नु चाहिँ, यो नहाल्नु चाहिँ समाज
होइन, उहाँहरू त जानै पर्दैन। म यो स्टन्ट नेता त्यहाँ जानु जरुरी नै देखिँदैन, किनभने त्यो क्षेत्रमा जिम्मा पाएको सेनाको प्रमुख, सशस्त्र प्रहरीको प्रमुख, नेपाल प्रहरीको प्रमुख उहाँहरू नै हो।
सहस्त्र नेपाल प्रहरी अनि बलियो पनि उहाँहरू नै हुन्छ। त्यसको लागि आवश्यकता उहाँहरूमा क्षमता त्यही छ, दौड्नु सक्ने, हिँड्नु सक्ने।
तपाईँ हेर्नु न, त्यहाँ तपाईँ हेर्नु, सशस्त्रका साथीहरूले त्यो लासलाई एउटा आएर पक्रिसकेको छैन, अर्को आउँदा कसरी, कस्तो ट्रेनिङ प्राप्त छन्, कसरी पक्रेको छ हेर्नुहोस् त। डोरीमा एउटा हातले डोरी पक्रेर अर्को हातले त्यसलाई पक्रेर निकालेर राखेको छन्। के नेताले त्यो गरेर निकाल्न गयो? किन गयो नेता त्यहाँ? त्यो कुनै जरुरी छैन। त्यो रमाइलोको लागि स्टन्ट गर्नु म त कसैले पनि जानु पर्दैन।
हामीमा सङ्ख्या त पर्याप्त छैन, 3 लाख हारेमा सबै संयन्त्र पुग्छ होला त, 3 लाख त।
किन पुग्दैन? तपाईँको नेपाल यहाँ काठमाडौँमै भएका नेपाली सेना सशस्त्र जनपथ पठाए पनि पुग्छ, अन्तबाट ल्याउनै पर्दैन नि अरू ठाउँबाट। किनभने त्यहाँ बाहेक अन्त त अहिले देशैभरि सङ्कट हुँदा चाहिँ गाह्रो हुन्छ।
मैले यो संवाद तपाईँलाई किन जोडेँ भने मैले योभन्दा अगाडि पनि जुन रुकुम पश्चिममा गएको जुन भूकम्प थियो त्यतिखेर मैले यो अनुरोध गरेको थिएँ, तपाईँहरू नेताहरू नजानुहोस् भनेर चाहिँ भनेको थिएँ।
हो हो हो।
केही दिन नेताहरू जानुभयो, इँटा रखेको छ नि फोटो हाल्नुभयो,
तपाईँलाई म अर्को सुनाइदिउँ। यो अहिलेको मात्रै घटना होइन, 45 सालको म तपाईँलाई कुरा गर्छु। म 15-16 वर्षको मात्रै थिएँ। धरानमा पनि भूकम्प जाँदा यही भएको थियो, थाहा छ, पञ्चायतले यही गरेको थियो। धरानमा भूकम्प सबैतिर गयो, त्यसको एपिसेन्टर धरान, सबैभन्दा धेरै धरानले असर गर्यो। राष्ट्रिय पञ्चायतका आधा जति सांसदहरू गएर त्यहाँ चाहिँ म स्काउटमा थिएँ, विद्यार्थी थिएँ, म पनि पुगेँ, हामीले पनि लगेको थियो स्काउटबाट त्यहाँ। तपाईँको त्यो सेना र प्रहरी उद्धार गर्ने भन्दाखेरि त्यो राष्ट्रिय सभा र ती के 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 हुन्छ नि ती त्यतिखेरका त्यो सबै चाहिँ राष्ट्रिय पञ्चायतका ती सांसदहरू हेलिकप्टर लिएर गएर सेना र प्रहरीलाई चाहिँ ट्रकमा ल्याइरहेछ। त्यतिखेर दङ्गा प्रहरी भन्थ्यो, सशस्त्र थिएन, उसलाई चाहिँ ट्रकमा हालेर ल्याइरहेछ। अनि मन्त्री र सांसदहरू चाहिँ हेलिकप्टरमा गयो क्या। अनि त्यो तपाईँको नियन्त्रण गर्ने दङ्गा प्रहरीहरू अथवा अरू चाहिँ आधा घन्टा पछि आयो, नेताहरू चाहिँ आधा घन्टा अगाडि।
उहाँहरूको सुरक्षामा लाग्नु।
नेताहरू आएर त्यहाँ के गर्ने, हेर्ने मात्रै त हो नि, होइन र? त्यसले गर्दा यो रोग पुरानो हो। अहिले त झन् यो यति धेरै बढेर गएछ कि लाज मर्दो नै छ क्या। तपाईँको त्यो चाहिँ स्यान्डल खुट्टामा लगाएको खुच्केला भन्दा एउटाले पक्रिदिरहेछ, अर्कोले तानिरहेछ, एउटाले यता आइरहेछ, अर्कोले फोटो हेर्नुहोस्। सबैभन्दा दुःख थियो, यो जरुरी छैन क्या यो। त्यही
अनि यसले त कामलाई झन् झन् अप्ठ्यारो पार्यो नि त, झन् झन् अप्ठ्यारो पार्यो।
भएर मैले यसलाई एउटै मैले यसलाई एउटै शब्दमा मैले कसरी सम्बोधन गर्छु भने, नेपालमा जसलाई जे जिम्मेवारी दियो त्यसले त्यो मात्रै गर्नुपर्छ, अनि मात्रै नेपाल विकास हुन्छ। तर भयो के भने जसलाई जे जिम्मेवारी दियो त्यो जिम्मेवारी गर्दैन, उसले बाँकी सबै गर्छ। म प्राध्यापक भएकोले प्राध्यापक भनिदिन्छु, प्राध्यापकले पढाउँदैन, बाँकी जम्मै गर्छ, जग्गाको कारोबार पनि गर्छ, अरू कमाइ धमाइका काम पनि गर्छ, जे जे गर्नुपर्ने जम्मै गर्छ, तर प्राध्यापन गर्दैन। मैले आफ्नैबाट मात्रै उदाहरण दिएँ।
त्यो त सांसदहरू काम भनेको अहिले संवाद गर्ने, कानुन बनाउने, कसरी आर्थिक पाटो जुटाउने, त्यसको लागि कानुन कस्तो बनाउने,
हो, अहिले सांसदको काम के हो त्यो होला नि, यहाँ बसेर कमसेकम पनि देशभरिका जनतालाई आह्वान गरेर वा आफ्ना निर्वाचन क्षेत्रका जनतालाई आह्वान गरेर ल यो सरकारी कोषको प्रधानमन्त्री कार्यालयको यो चाहिँ क्युआर हो अथवा विपद व्यवस्थापनको यो क्युआर हो।
जसले जति सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँ
तपाईँहरू जति भोट माग्ने बेलामा त सबैको फोन नम्बर थियो नि त उहाँहरूसँग, त्यही फोन नम्बरमा प्रधानमन्त्री कार्यालयको क्युआर पठाएर तपाईँहरूले कति सक्नुहुन्छ यो सहयोग गर्नुहोस् भनेर, अनि आफ्नो निर्वाचन क्षेत्रका हुने खानेहरू त चिन्नुहुन्छ नि पैसावालाहरू, पर्सनली फोन गरेर तपाईँसँग मैले यति अपेक्षा गरेको छु है, तपाईँसँग मैले यति अपेक्षा गरेको छु है, उहाँले कसलाई नियुक्ति दिनुभइरहेछ नि बिना विज्ञ मान्छेलाई, तिनीहरूलाई पनि तपाईँहरूबाट यो एक महिनाको यो गरेर यहाँ बसेर उहाँले त्यो परिचालन गर्ने हो। र अलिकति परराष्ट्रसँग जोडिएका र माथिल्लो लेभलका मान्छेले विदेशीसँग चाहिँ सहकार्य गर्ने हो अहिले, त्यो दाताहरूसँग त्यो स्थिति हो नि होइन र।
परराष्ट्रसँग सम्बन्ध गरौँ, दाताहरूसँग
तर उहाँहरू के गर्नुहुन्छ, त्यो पाटो उहाँहरूलाई जिम्मेवारी दिएको त्यो चाहिँ उहाँ गर्नुहुन्न। अब के गर्नुहुन्छ त भन्दा उद्धारमा पठाउने हेलिकप्टरमा आफू चढेर उस्तै परे आफ्ना परिवारका मान्छेलाई बोकेर वरिपरि राखेर अनि उहाँहरू सैर गरेर त्यो जनताले पाएको दुःख हेर्नुहुन्छ।
वरिपरि सेना राखेर।
त्यसकारण यो चाहिँ नेपालको अभिशाप हो। यो पञ्चायती कालदेखि थियो, यो घट्नुपर्नेमा बढ्दै गयो। अहिले त झन् अहिलेको हिजोको घटना हेर्दा त चरम उत्कर्षमा पुग्यो देखिन्छ अहिले त झन्।
मैले यो घटना अघि पनि तपाईँलाई जोडेँ, मैले यो घटना केही समय अगाडि भएको जुन रुकुममा थियो, केही दिन नेताहरू सबै पार्टीका जानुभयो अनि उहाँहरू चाहिँ इँटा बोकेको चाहिँ फेसबुकमा हाल्नुभयो।
हो
हामीले धेरै काम गऱ्यौँ भन्यौँ, तर अहिलेसम्म पनि त्यहाँको चाहिँ जनताले राहत पाएको छैन, घर पाएको छैन, पुनर्वासको व्यवस्था पाएको छैन। तर नेताहरूले भने कि हामीले धमाधम काम गरिरहेका छौँ भन्नुभयो। केही दिन त उहाँले चर्चा गर्नुभयो,
उहाँहरूले एउटा इँटा बोक्नुको सट्टामा उहाँहरूले त्यो काम गर्ने मान्छेहरूले लगाउनु भएको त्यसमा 10 गुणा बढी इँटा बोक्थ्यो। उसको काम त इँटा बोक्ने हो नि, तपाईँको त्यो स्टन्ट गर्नै पर्दैन। सांसदको काम इँटा बोक्ने हो। तपाईँ हामीले इँटा बोक्नको लागि उहाँहरूलाई चुनाव जिताएको हो होइन नि। पोलिसी बनाउन होला, नियम बनाउन होला होइन, देशलाई अभ्यास पनि सम्भव पनि छैन।
उहाँहरूमा त्यो अभ्यास पनि छैन।
तपाईँ मलाई नै पठायो भने हामी इँटा बोक्न सक्दैनौँ।
त्यसको लागि परिवारको सेना हो, सशस्त्र परिवार, उहाँले चाहिँ दौडिराख्नुहुन्छ, हिँड्नुहुन्छ, भारी बोक्नुहुन्छ।
हो हो हो, त्यही भएर त मैले अघि नै भने नि, जसलाई जे जिम्मेवारी दियो उसले त्यो चाहिँ गर्दैन, बाँकी सबै गर्छ क्या नेपालमा। भएकै त्यही हो। जस्तै अहिले मैले तपाईँले गरेर इँटा बोक्ने कुरा हुन्छ हुन्न
अनि नेपाली सेनाहरूले पनि सशस्त्र उहाँहरूलाई सामान्य कि उद्धार गर्ने त त्यहाँमा
हो, समस्या त्यहाँनिर छ क्या। उहाँहरू खुलेर उद्धार पनि गर्न पाउनु भएको छैन, किनभने एकजना मन्त्री गयो भने 5-6 जना सुरक्षाकर्मी त्यहाँ हुनु पर्यो होइन।
उहाँहरूलाई सामान राख्नु भएको छ त्यहाँ।
अनि तपाईँको केही भइहाल्यो भने अब जनता जोगाउनु पर्ने ठाउँमा सुरक्षाकर्मी जोगाउनु पर्छ, हेलिकप्टर त्यहाँ प्रयोग हुने भयो। हेर्नुहोस् है भएको स्थिति। अनि यो काम किन हुन्छ क्या, हाम्रो नेताहरूले किन यो कुरा बुझ्दैनन् र बुझाउन पनि सकिँदैन? किनभने सोचको स्तर तपाईँले हेर्नुभयो भने नि माथिदेखि तलसम्मको हाम्रो सोचाइको स्तर जुन छ यो स्तरै धेरै पछि छ।
सबै इस्टर्नमा जाउँ, यहाँ रमेत्यमा हामी चलिरहेको छौँ।
यस्तो छ नि त, गुदी नभएपछि गर्ने उसले स्टन्ट होइन र भने। तपाईँ अहिले चाहिँ तपाईँ हरेकपल्ट गृहमन्त्रीको हेर्नुहुन्छ भने गृहमन्त्रीले आफ्नो गृहमन्त्रीले गर्नुपर्ने के हो त्यो उहाँलाई सुन्ने छ। बाँकी उहाँलाई के आउँछ त भन्दा अहिले जे जे गर्दै हिँड्नुभएको छ, कहिले कुकुर डोराउनुहुन्छ, कहिले वार्ता गरे जस्तो गर्नुहुन्छ, कहिले भुइँमा बस्नुहुन्छ, किनभने उहाँलाई आउँछै त्यही। उहाँले त कहाँ उहाँलाई राजकाज चलाउन आउने क्षमता छ र त। त्यसकारण यो सबै नेतामा त्यही नियम लागु हुन्छ। अनि जो जोसँग राजकाज चलाउन सक्ने, राज्य चलाउन सक्ने क्षमता छ उसले त्यो काम गरेर बस्छ।
लम्सालजीकै कुरा गरौँ, सुनिल लम्साल जो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, उहाँ 54 जिल्ला घुम्नुभयो।
हो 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 हो।
घुम्नुपर्ने ठाउँ त यहाँ रहेछ नि त, यहाँ गएर अनुसन्धान मध्ये विज्ञहरू लानुपर्ने, जोखिमपूर्ण अवस्थामा लानुपर्ने,
अब म तपाईँलाई भनिदिन्छु, घुम्नु हो कहाँ पुगेपछि उहाँलाई चाहिँ मुड चलो हेलिकप्टरबाट आउनु लिएर आउनुभयो। अब तपाईँ त्यो 14-15 लाख रुपियाँको हेलिकप्टरमा सिध्याउनु भयो होइन। जहाँ घुम्नु पर्ने म पनि घुमेको छु, हो म पनि घुमेको छु 77 जिल्ला, तर मेरो कम्प्लिट म मेरो पसिनाले घुमेको छु होइन।
यहाँ खर्च गरिदिनु पर्थ्यो नि त उहाँले।
त्यसकारण त्यो घुमेर उहाँबाट आयो रिजल्ट के रिजल्ट आउनुपर्छ। म त कमसेकम म नेप्लिज इकोनोमिक्स पढाउने जिम्मा पाउँछु मास्टर्सको विद्यार्थीले, नेपालको अर्थतन्त्र पढाउन मलाई कुनै समस्या छैन। अब तपाईँहरू जस्तो साथीहरूले माया गरेर बोलाउनुहुन्छ मलाई, कुन ठाउँमा कुन स्थिति भनेर जनतालाई सुशिक्षित गराउन म त्यसको लागि गएको हो। तर उहाँ के का लागि जानुभएको हो? अथवा उहाँले राज्यको सम्पत्ति सकेर यो गरेर ल्याएर रिजल्ट के आयो त? उहाँले कति ठाउँ हो सुन्नु न, कति ठाउँमा जोखिमयुक्त ठाउँ छ, कति ठाउँमा बस्ती सार्नुपर्छ, कति ठाउँमा रोजगारको अवस्था रहेछ, कहाँ विकास गर्न बाँकी रहेछ, कहाँ बाँझो जमिन रहेछ, यी जे जे छ नि हाम्रो अर्थतन्त्र सुदृढ गर्नको लागि र देश विकास गर्नको लागि त्यो रिपोर्ट उहाँले के ल्याउनु हो त?
रिजल्ट आउनु पऱ्यो, उहाँ हजार पटक घुमेर रिजल्ट आउनु पऱ्यो।
हामीले पनि सुन्न पाउँ न त। 54-55 जिल्ला घुमेको मान्छेले त्यो त देखिँदैन। त्यस कारणले यो गलत भइरहेछ क्या राज्यको तर्फबाट, मैले देखेको छु। त्यसकारण राज्यले यी सबै छोडेर आफूले गर्ने जिम्मेवारी के हो त्यो चाहिँ गर्नु पर्यो। हेर्नुहोस्, यो अहिलेको सरकारलाई त यो अभूतपूर्व सपोर्ट हो। यस्तो त कुनै पनि सरकारलाई सपोर्ट, तपाईँ दुई तिहाईको बहुमत कसले ल्याउन सक्छ?
सम्भवै छैन।
सम्भवै छैन। कहिले पनि परिकल्पना नगरेको कुरा आएको हो नि। जसरी अहिलेको यो भोटेकोशीको बाढीको वितण्डाको हामीले परिकल्पना गरेनौँ, गर्न सकेनौँ, त्यसै गरी सरकारको पनि त्यसै गरी आएको मत हो। अब बाढीले बनाएको वितण्डा जस्तै बनाएर जाने हो राज्यलाई या बनाउने त्यो त उनीहरूको कुरा हो नि। तर यो यति अभूतपूर्व यो उहाँहरूलाई जुन सहयोग छ अथवा साथ छ अथवा लक्कीली उहाँहरूले साथ पाउनुभएको छ, त्यसलाई देश विकासमा चाहिँ एक वर्ष मात्रै लाग्नुभयो भने मलाई लाग्छ अरू पार्टीहरूले 20 वर्ष नेपालमा च्याउनु पनि पर्दैन र छिमेकीहरूले पनि हामीलाई हेर्ने दृष्टिकोणै फरक पर्छ। किनभने हामी विकासशीलमा जाने बित्तिकै दुनियाँले हेर्ने दृष्टिकोण फरक पर्छ।
अब सम्भवतः हामी टाइम कम छ, तपाईँलाई के भनिहाल्नु, 2 खर्बको क्षति भएको छ।
हो
कैयौँ आलो घाउ नै थियो हामीसँग, गर्नुपर्ने काम बाँकी नै थियो।
हो
गत वर्षको भोटेकोशीको क्षतिलाई पुनर्भरण गर्नु बाँकी नै थियो।
हो
अब यो क्षति त एउटा पाटो भयो, पुनर्भरणको काम त महत्त्वपूर्ण विषय छ। कैयौँ त हामीले पुनर्भरण गर्नै सक्दैनौँ, जो जीवन गए, जसको जीवन परिवार गएको छ त्यो त हामी भरण गर्न सक्दैनौँ। तर यो क्षति मात्रै होइन, अब खेतीयोग्य जमिन सबै चाहिँ तहसनहस भएको छ।
गयो, लगाएको बाली नै गयो नि, धानहरू सबै नष्ट भएन।
कति समय लाग्छ होला अब? यो त धेरै ठुलो क्षति छ,
यस्तो हो, यस्तो छ। अब यो आर्थिक रूपले 2 खर्बको क्षति त हाम्रो जुन उत्पादनको अवस्था, रोजगारीको अवस्था, देशको काम गराइको अवस्था, हाम्रो आउटपुट हेरेर यो त धेरै दशौँ वर्षमा पनि सम्भव देखिँदैन होइन।
काम गरिरहेको अवस्था पनि भन्नु पर्यो।
जस्तै अब त्यो ठाउँमा फेरि मान्छे राख्नै नरहेछ। तपाईँलाई एउटा कुरा नछुटोस्, तपाईँलाई म मेलम्ची, अघिल्लो वर्ष मेलम्चीको पनि अवस्था हो यस्तै त होइन, तर यस्तै यस्तै ढङ्गको हो नि।
तर अब अहिले त्यहाँ के छ त भन्दा त्यसलाई न पुनर्वास गरिएको छ, न तिनीहरूलाई क्षतिपूर्ति दिएको छ, न तिनीहरूलाई कहाँ राख्ने भन्ने व्यवस्था गरिएको छ। अब त्यहाँ तपाईँ जानुभयो भने बिस्तारै त्यो मान्छेले आफ्नो ठाउँ खोज्दै नाप्दै त्यहाँ तपाईँले हेर्नुभयो भने वरिपरि ढुङ्गा र माटोको सानो सानो पर्खाल जस्तो लगाएर आफ्नो जग्गाहरू चिन्दै हुनुहुन्छ।
फेरि त्यही ठाउँमा,
अब फेरि त्यही ठाउँ बस्नुहुन्छ, त्यो घटना फेरि पनि घट्न सक्छ। अब ठ्याक्कै त्रिशुलीतिरको खोलातिरको मैले अघि जुन 6-7वटा 8वटा सहरहरू भने यसको अवस्था पनि ठ्याक्कै त्यही हो। किनभने त्यहाँभन्दा माथि त पुरै पहाड छ, बस्ती बस्न निकै गाह्रो छ। अब अर्को ठाउँ सरकारले लगेर कहाँ व्यवस्थापन गर्ने, अब कहाँ व्यवस्थापन गर्ने भनेर देखाउने भयो भने त देखाउन सकिन्छ, ठाउँहरू छन्। तलको ठाउँ छोडेर माथि व्यवस्थापन गर्न अझै पनि पुरै त्यहाँ 60 डिग्रीभन्दा ठुला मात्रै पहाड छैनन्, 30 डिग्री 20 डिग्रीका पहाडहरू पनि छन्। त्यो कति डिग्रीमा बसोबास गर्न सकिन्छ भन्ने एउटा जोग्राफी छ। त्यसकारण त्यहाँ व्यवस्थित गरेर तल आफ्नो खेत बनाएर त्यहाँ खेती गर्नलाई त सकिन्छ। किनभने कम्तीमा खेती मात्रै गर्ने हो भनेदेखि बाढी आउँदा जमिन गयो तर घरहरू र जीवन त गएन नि त, त्यो गर्न सकिने सम्भावना त छ।
जीवन गएन,
अनि त्यसपछि अब तपाईँ जुन 13वटा हाइड्रोको मैले तपाईँलाई कुरा गरिरहेको छु, अब 431 मेगावाट बिजुली जुन बन्द भएको छ यो पनि अपूरणीय क्षति हो। हेर्नुहोस्, यसले गर्दाखेरि अब लोड सेडिङको सम्भावना हुने, अब त्यहाँ काम गर्ने लगभग लगभग धेरैको जीवन नष्ट भएको अवस्था छ होइन, तिनीहरूको अहिलेसम्म लेखाजोखा भएको अवस्था छैन।
जीवन गयो।
त्यसले गर्दा धेरै खालको यहाँ चाहिँ जस्तो विद्यालयको कुरा मैले तपाईँलाई गरेँ, व्यापारको कुरा गरेँ, उद्योगको कुरा गरेँ, विद्युतको कुरा गरेँ, चाइनाबाट आउने नाकाको कुरा गरेँ, यहाँ त त्यो खालका धेरै खालका क्षतिहरू भएका अवस्था छन्। त्यसले गर्दा त्यो सबैको क्षतिपूर्ति गर्नको लागि नेपाललाई निकै समय लाग्छ।
हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।
हस्, त्यसै पनि आजको संवादमा जुन दुःखद घटना घटेको छ, विपत्ति आएको छ, त्यो पाटो हामीले संवाद गऱ्यौँ। हामी कहाँनिर सुक्यो भन्ने पाटोमा बढी बहस गऱ्यौँ। अब चाहिँ हामीले बुझ्नुपर्छ, अब योभन्दा ठुलो क्षति नहोस् भन्ने हिसाबले हामीले अध्ययन गर्नुपर्छ, जोखिमलाई पहिचान गर्नुपर्छ, पुनर्व्यवस्थापन गर्न राज्य लाग्नुपर्छ, हामी सबै लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।